वृष राशिका जातकका लागि विक्रम सम्वत 2081 साल कस्तो छ त? वृष राशिको वार्षिक भविष्य फल बोकेर आएको छु। वृष राशिका जातकका लागि 2081 साल कस्तो रहला त? कस्ता प्रकारका उतार चढावहरू आउलान् या नआउलान्? 2080 सालसम्म पूरा नभएका अधुरा सपनाहरू, योजनाहरू यो 81 सालमा पूरा होलान् त? कुन ग्रहले वृष राशिलाई यो वर्ष शुभ फल दिएको अवस्था छ? कुन ग्रहले शुभ फल दिने अवस्था छ भने कुन ग्रह तपाईको प्रतिपक्षमा उभिएर तपाईलाई समस्या र कठिनाइमा उभ्याउँदैछ त यो वर्ष? र यस्तो कठिन घडीबाट बाहिर आउन अशुभ फल कटौती भएर जाओस् भन्न के गर्ने त? सार समग्रमा वृष राशिको सिङ्गो जिन्दगीको किताब एक वर्षको लागि 2081 सालभरिको लागि के लेखिएर आएको रहेछ म पल्टाउने प्रयत्न गर्नेछु। भिडियो अन्तसम्म तपाईले हेर्नुहोला। वृष राशिका लागि कुन क्षेत्र फाप र कुन क्षेत्र अफाप अर्थात् घातक कुन क्षेत्रबाट देखिएको छ त यो वर्ष? तपाईलाई जान्न मन छ नि हैन? आउनुस् वृष राशिका सम्पूर्ण समादरणीय मित्रहरू अलिकति अगाडि सर्नुहोस् र तपाईका आफन्त, मित्रजन, साथीभाइ, नाता कुटुम्बभित्र कोही पनि वृष राशिका व्यक्तिहरू हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनुहोस् ताकि उहाँहरूलाई पनि यो वर्ष 2081 साल कसरी अगाडि बढ्ने, के गर्ने के नगर्ने, कुन पक्ष अब्बल छ कुन पक्ष दुर्बल छ, सबै कुरा बताउने प्रयास म यो अङ्कमा गर्नेछु। सबैभन्दा पहिले जय श्री राधे राधे, तपाईको कल्याण होस्। यो 2081 सालको वार्षिक राशिफल फलादेश गर्ने क्रममा वृष राशिले कान खोलेर सुन्नुहोस्। यो वर्ष तपाईले गर्ने काममा के गरौँ के नगरौँ, यो गरौँ कि त्यो गरौँ, यस्तो प्रकारको दोमनको स्थिति पैदा हुन सक्छ। शनिका कारणले हुन सक्छ। शनिको कारणले तपाईमा अलमलको स्थिति नआउला भन्न सकिन्न। कामकै सिलसिलामा स्थान परिवर्तन आदिको समस्या पनि आउन सक्ने प्रबल सम्भावना छ। काम आफूले गरेको कामकाजको कारणले स्थानान्तरण पनि गर्नुपर्ने स्थिति आउन सक्छ। आफूभन्दा ठुला बडा आदि मान्यजन अभिभावकसँगको सम्बन्धमा पनि अलिकति खटपटको स्थिति पनि बन्न सक्छ। विचार पुर्याउनुहोला। बोलीचालीमा आफ्नो व्यवहारमा केही परिवर्तन ल्याउनु पर्ने स्थिति देखिन्छ। तपाईँका मान्यजनहरू तपाईँसँग कुणिन सक्ने स्थितिको योग बनेको अवस्था देखिन्छ। यो विक्रम सम्वत 2081 साल वृष राशिका जातकका लागि तपाईँका कारणले कसैको पनि चित्त नदुखोस् भन्नेमा पुरा पुरा होसियारी अपनाउनुहुनेछ भन्ने मेरो अनुरोधी सल्लाह तपाईँलाई भयो। तपाईले यो वर्ष ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः को यो मन्त्रलाई दैनिक रूपमा 108 पटक जप आदि गर्नुभयो भने राम्रो हुनेछ। शनिदेवलाई प्रसन्न पार्न सके तपाईको यो अशुभ फल अथवा यो अशुभ समय टरेर जान सक्छ। अर्को कुरा, तपाईको रुचि र शौकले गरेको सामाजिक आध्यात्मिक कार्यमा पनि तपाईका खुट्टा तान्नेहरू प्रशस्तै भेटिन सक्छन् यो वर्ष। तपाईमा हीनताबोध पैदा गर्नेहरू एकदमै सक्रिय रहन सक्छन् यो वर्ष। अलिकति सचेत रहनु पर्ला। आफ्नो पद जिम्मेवारीमै नभएको अथवा जिम्मेवारीमै नभएको प्रश्न चिन्हहरू भन्न खोजेको आफ्नो पद र प्रतिष्ठामा रहेको बखतमा पनि विभिन्न प्रकारका प्रश्न चिन्हहरू खडा गरिदिँदा, अनावश्यक रूपमा गरिदिँदाखेरि तपाईमा खिन्नता बढेर जान सक्छ। त्यसकारणले एकदमै संयमित रहने, सोचेर मात्रै बोल्ने, धेरै कुरा सुन्ने र कम बोल्ने गर्नु वृष राशिलाई 2081 सालमा उपयुक्त हुनेछ। देवगुरु बृहस्पतिको अशुभ फल तपाईमा पर्ने स्थितिको योग देखिएका कारणले तपाईले यो वर्ष थोरै संयमित र धेरै सकारात्मक हुन जरुरी छ। तर यति हुँदा हुँदै पनि तपाईका लागि खुसीको खबर चाहिँ के छ भने तपाईका लागि खुसीको समाचार दिन राहु आइपुग्नेछ। राहु तपाईको राशिबाट 11औं भावमा गोचरण गर्ने भएको कारणले यो वर्षभरि तपाईका लागि सुखको वृद्धि गराएर ल्याउनेछ। विशेष गरी भौतिक सुख सुविधाका साधनहरू जोड्नका लागि तपाईलाई बहुत ठुलो मद्दत पुग्नेछ। धन पैसाको मामलामा यो वर्ष राहुले लाभ गराउन सक्ने संकेत देखिएको छ। व्यापार, व्यवसाय, वैदेशिक रोजगार आदिका क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि प्रचुर लाभकै स्थिति देखिन्छ। आत्तिनुपर्ने अवस्था छैन आय आम्दानीका हिसाबले यो 81 सालमा वृष राशिलाई। 2080 सालमा नै कुनै न कुनै प्रकारको आर्थिक काम कारोबारहरू तपाईका पेन्डिङ थिए, अधुरा थिए भने पनि यो वर्ष तपाईले पुनः प्रयास गर्नुहोला। पुरा पुरा कामहरू सफल बन्ने मात्र होइन, लाभ पनि तपाईका पक्षमा रहने देखिन्छ। निश्चिन्त प्रयास गर्नुहोस्। राहुले तपाईलाई यो वर्ष पुरा पुरा शुभ फल प्रदान गर्नेछ। तर राहुले तपाईलाई लाभ गराउँदा गराउँदै पनि फेरि केतुका कारणले केही धनहानिको स्थिति भनेको आय आम्दानी राम्रो हुँदा हुँदै पनि तपाईका लागि केही खर्च गराउन सक्ने स्थिति भने नआउला भन्न सकिन्न। फेरि केतुले खर्च गराउने स्थिति छ। विशेष गरी घर परिवारको स्वास्थ्य बिग्रन सक्ने, स्वयं आफूलाई पनि विशेष गरी आमाशय रिलेटेड पेटसँग सम्बन्धित समस्याहरू सुरु हुने अवस्था क्रिएट हुन सक्छ। त्यसैले खानपानमा असाध्यै विचार पुर्याउने अवस्था आएको छ। तपाईँ पूर्ण पूर्ण रूपले सात्विक रहने बेला आएको छ भन्नेमा पनि तपाईले विचार पुर्याउनु होला, यो मेरो अनुरोध भयो। अब विद्यार्थी वर्गका लागि वृष राशिका जातकका विद्यार्थी वर्गका लागि कस्तो छ त यो वर्ष 2081 सालभन्दा वर्षको मध्य अवस्थाबाट भने निकै राम्रो समय सुरु हुने स्थिति देखिन्छ वृष राशिका विद्यार्थी वर्गहरूलाई। असोज कार्तिकबाट विद्यार्थी वर्गका लागि शैक्षिक क्षेत्रमा संलग्न व्यक्तिका लागि खुब राम्रो समय सुरु हुँदैछ। जागिरदारीहरूका लागि भने मध्यम समय छ। काममा पुरा पुरा सक्रियता देखाउनुहोला, आलस्यता गर्दै नगर्नुहोला। सिनियर अधिकारीहरू तपाईप्रति असन्तुष्ट रहन सक्छन्। शनिबारको दिन पिपलमा जल चढाउने कार्य गर्दा यो स्थिति बदलिएर जान सक्छ भने तपाईँ इमान्दारिता नछोड्नुहोला, झुट नबोल्नुहोला, समय तपाईँकै निश्चिन्त पक्षमा रहनेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि भने 2081 साल अत्यन्तै सुखद र शुभदायक देखिएको छ। वृष राशिका व्यक्तिहरू जो व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ उनीहरूका लागि पनि एकदम अनुकूल समय छ। नयाँ काम, नयाँ लगानी व्यापार व्यवसायहरूका लागि अनुकूल नै मान्न सकिन्छ। मन लगाएर काम गर्नुहोस्। व्यापार व्यवसाय उद्योगले मनज्ञ लाभ दिने वर्ष देखिन्छ तपाईँका लागि। मन लगाएर काम गर्नु पर्यो हैन। व्यापार व्यवसाय उद्योगले तपाईलाई लाभकै स्थिति देखाउनेछ, दिनेछ। अब पारिवारिक सम्बन्ध कस्तो रहला त भन्ने सवालमा 2081 सालको वर्ष, यो वर्ष स्वास्थ्यका कारणले पारिवारिक टेन्सन सुरु हुन सक्छ। असौज कार्तिकतिरबाट भने आफ्नो स्वास्थ्यमा पनि केही प्रतिकूल अवस्था नआउला भन्न सकिन्न, जसले परिवारमा केही असजिलोपन, केही अप्ठ्यारो परिस्थिति, विशेष गरी आर्थिक हिसाबले केही खालका उतार चढावहरू पनि आउन सक्छन्। त्यो हुनाले एकदमै धन पैसा खर्च गर्दाखेरि सोचेर विचार गरेर गर्ने र खानपानमा पनि एकदमै विचार पुर्याउनु होला। कृषि, चौपाया, पशुपालन र खेतीपातीमा सक्रिय वृष राशिका जातकका लागि यो वर्ष है त्यति नराम्रो देखिन्न, शुभ नै देखिन्छ। गरेको मेहनतको राम्रै प्रतिफल प्राप्त हुने समय देखिन्छ। कलाकारिता क्षेत्र, त्यसैगरी राजनीतिक क्षेत्र आदिमा सक्रिय वृष राशिका लागि पनि समय त्यति नराम्रो नभए पनि कुनै मुनाफा अनि केही नोक्सानी गरेर मिश्रित फल प्राप्त हुने वर्षका रूपमा लिन सकिन्छ यो वर्ष 2081 साललाई। वैदेशिक रोजगारीमा रहनुभएका मित्रहरूका लागि पनि यो वर्ष अनुकूल नै देखिन्छ। जुन देशमा हुनुहुन्छ त्यो देशको अनुशासन कति पनि नतोड्नुहोस् र खानपानमा ध्यान दिनुहोस् भन्ने सल्लाह चाहिँ विशेष गरी वैदेशिक रोजगारीमा रहनुभएका मेरा प्रिय आदरणीय मित्रहरूलाई गर्न चाहन्छु। तपाईलाई यो वर्ष असारमा धनहानि, श्रावणमा सपोर्ट, भाद्रमा स्थान परिवर्तन, असोजमा स्वास्थ्यमा गडबडी, कार्तिकमा विजय, मङ्सिरमा आलोचना, पौषमा सुस्तता, माघमा आलस्यता, फागुनमा शुभता, चैत्रमा आर्थिक उन्नति, वैशाख खर्चपूर्ण र जेठ चिडचिडापन भएर यसरी 12वटा महिना तपाईको यो 81 सालमा बित्नेछ। तपाईले के गर्नु पर्यो यो वर्ष राम्रो गराउनका लागि? कुकुरलाई भोजन गराउने, नियमित सूर्यलाई जल चढाउने र शनिबार पिपलमा जल चढाउने, आफू सात्विक रहने, हप्ताको एउटा दिन आफू पुरा पुरा सात्विक रहने आदि कार्य गरेमा वर्ष पूर्ण सुखद बित्नेछ, वर्ष उत्तम रहनेछ, तपाईको पक्षमा रहनेछ। वृष राशिका सबै व्यक्तिको यो वर्ष 2081 साल सुखद रहोस्, तपाईको कल्याण होस्। सर्वे भवन्तु सुखिनः।